फोनमा व्हाइट डिस्प्ले आउँछ, ग्रिन डिस्प्ले आउँछ भनेर हजुरहरूले फोनलाई अपडेट गरिरहनु भएको छैन? आजको भिडियो मैले यसको सम्पूर्ण विषयमा जानकारी दिनको लागि तयार गरेको छु। हजुरहरूले पुरा भिडियो हेर्नुहोला। कुन फोनमा यस्तो समस्या छ भनेर हजुरहरूलाई लाग्ला, 13 प्रो म्याक्स, 14 प्रो म्याक्स, 15 प्रो म्याक्स अथवा स्यामसङको एस सिरिजहरूमा पनि ग्रिन लाइन, रेड लाइनहरू आएको छ भने आइफोनमा पनि लाइनिङ प्रब्लमदेखि लिएर व्हाइट डिस्प्ले, ग्रिन डिस्प्लेहरू आएको छ। यो सफ्टवेयरजन्य त्रुटि पनि हुन्छ भने हार्डवेयरजन्य त्रुटि पनि हुन्छ। अब यो सामान्यतया के कारणले आउँछ र यसबाट हामीले कसरी आफ्नो फोनलाई बचाउन सक्छौँ भन्ने कुराको लागि हजुरहरूले पुरा भिडियो हेर्नुभयो भने केही न केही नलेज पक्कै पनि पाउनुहुन्छ र हजुरहरूले त्यही अनुसारले आफ्नो फोनलाई सुरक्षा गर्न पनि सक्नुहुन्छ। हजुरहरूले कुनै पनि फोन अपडेट आउँदाखेरि प्रायःजसो अपडेट गरिसकेपछि लाइनिङ आउने प्रब्लम छ अथवा फोन झरिसकेपछि लाइनिङ अथवा व्हाइट डिस्प्ले, ग्रिन डिस्प्ले आउने प्रब्लम छ। कस्तो फोनमा आउँछ? जुनसुकै फोनमा पनि आउन सक्छ। जतिसुकै जेन्युन हजुरहरूको फोन छ भने त्यो फोनमा पनि आउन सक्छ। अब मेरो चाहिँ डिस्प्ले व्हाइट आयो अथवा ग्रिन आयो, मेरो फोन अलिक खराब परेछ भन्ने कुरा नसोच्नु होला, जुनसुकै फोनमा पनि आउन सक्छ। अब हजुरहरूले त्यसको लागि सावधानी के अपनाउन सक्नुहुन्छ भने हजुरहरूले फोन चार्ज गर्दाखेरि एकदमै हिट भइरहेको छ भने हजुरहरूले ब्रेक गरेर चार्ज गर्न सक्नुहुन्छ। अर्थात् अत्याधिक हिटिङ भइरहेको छ भने हजुरहरूले फोनलाई चार्जबाट निकालेर कुल हुन दिनु होला र चार्ज गर्ने गर्नुहोला। हजुरहरूले गेम खेल्ने गर्नुहुन्छ अथवा मोबाइलमा हेभी एप्लिकेसन चलाउनुहुन्छ, एडिटहरू गर्नुहुन्छ, त्यति बेला जिपियुले लोड ह्यान्डल गर्न सक्दैन। त्यस कारणले गर्दा ओभर हिटिङ भएको छ भने केही समयको लागि हजुरहरूले फोनलाई रेस्ट दिनुहोला। र हजुरहरूको फोन पहिले झरिसकेको छ, बार बार फोन झरिरहेको छ, हजुरहरूको फोन मजाले ठोकिएको छ भने त्यस्तो फोनलाई अपडेट गर्ने बेलामा अलिकति सोचेर गर्ने गर्नुहोला। अब हामीले सोसियल मिडियामा मेरो फोन केही पनि भएको छैन भन्ने कमेन्टलाई हेरेर जस्तोसुकै फोनलाई पनि अपडेट गर्छौँ। फोन अपडेट गर्दा हजुरहरूको चार्ज चाहिँ 50%भन्दा माथि राखेर अपडेट गर्नुहोला। 50%भन्दा माथि भएको फोनहरूलाई अपडेट गर्नुभयो भने सहज हुन्छ र त्यो फोन चाहिँ हिट भएको हुनु हुँदैन। हजुरहरूले डाउनलोड गरिसकेपछि पनि हिटिङ छ भने एकछिन रोकेर मात्रै हजुरहरूले त्यसलाई अपडेट गर्ने बानी बसाल्नुहोला। र हामीले वास्ता नगर्ने कुरा, हामीले मतलब नगर्ने कुरा अर्को के पनि छ भने चार्जर। हामीले चार्ज गर्दा जुनसुकै फोनलाई जुनसुकै चार्जरले पनि चार्ज गरिरहेका हुन्छौँ। हजुरहरूले ओरिजिनल चार्जरले चार्ज गर्ने बानी बसाल्नुहोला। अब जेनरली फोनलाई धेरै कम चार्ज छ भने त्यो फोनलाई अपडेट नगर्नुहोला। फोन हिट भएको छ भने अपडेट नगर्नुहोला। फोन झरेको छ, अलिकति फोन हजुरहरूको ठोकिरहेको छ भने त्यस्तो बेलामा अपडेट नगर्नुहोला। हेभी एप्लिकेसन टास्कहरू चलाइरहनु भएको छ, फोन एकदमै बढी तातिरहेको छ भने त्यो एकछिन ब्रेक गर्नुहोला। चार्ज गर्दा फोन तात्छ भने एकछिन रोकेर चार्ज गर्नुहोला। यी कुराहरूलाई ध्यान पुर्याएर चार्ज गर्नुभयो अथवा अपडेट गर्नुभयो भने हजुरहरूको फोनमा ग्रिन डिस्प्ले अथवा व्हाइट डिस्प्ले आउने सम्भावना कम हुन्छ। अब यदि ग्रिन डिस्प्ले, व्हाइट डिस्प्ले आइहाल्यो भने।